एउटा दुर्गम पहाडी गाउँको काखमा सात भाइ दाजुभाइको एउटा ठूलो परिवार थियो। ती सातै भाइका बीचमा एउटै बुहारी थिइन्, कान्छी बुहारी। घरमा जेठानीहरू भए पनि सबैको आँखाको नानी र घरको मेरुदण्ड भनेकै ती कान्छी बुहारी थिइन्। कथाको यो पहिलो भागले उनीहरूको आदर्श परिवार र बिस्तारै भित्रिन थालेको ईर्ष्याको मधुरो छायालाई चित्रण गर्छ। बिहानीको पहिलो किरणसँगै कान्छी बुहारीको दैनिकी सुरु हुन्थ्यो। गाउँको शिरमा रहेको पँधेरोबाट गाग्रीमा पानी भर्नु, गोठका गाईबस्तुलाई घाँस हाल्नु र सातै भाइ दाजुभाइका लागि ताततातो खोले फाँडो तयार गर्नु उनको नित्य कर्म थियो। सातै भाइ दाजुभाइ आफ्नी यो बुहारीलाई साक्षात लक्ष्मीको रूप मान्थे। जेठो दाजुदेखि कान्छोसम्मले घरको कुनै पनि महत्त्वपूर्ण निर्णय लिनुअघि बुहारीको सल्लाह लिन्थे। बुहारीको हातमा बरकत छ, उनीहरू भन्थे। तर यही अधिक माया र सम्मान नै बिस्तारै घरका अरू सदस्यका लागि विष बन्न थाल्यो। घरका अरू जेठानीहरू र सासूको मनमा एउटा नमिठो डाह पलाउन थालेको थियो। उनीहरूलाई लाग्थ्यो कि यो कान्छी बुहारीले सबै दाजुभाइलाई आफ्नो मुट्ठीमा पारेकी छे। सासूको मनमा भने एउटा डर थियो, कतै यो बुहारीले गर्दा छोराहरू आफूबाट टाढा हुने त होइनन्। उनी सोच्थिन्, मैले जन्माएका सात छोरा, तर गुणगान भने यो पराईकी छोरीको मात्रै हुन्छ। यही ईर्ष्याको जगमा एउटा षड्यन्त्रको तानाबाना बुन्न सुरु भयो। एक दिन सातै भाइ दाजुभाइ व्यापार र कामको सिलसिलामा केही दिनका लागि सहर जाने निदो भयो। घर छोड्ने बेलामा सातै भाइले आफ्नी बुहारीलाई आँगनमा बोलाएर भने, बुहारी, हामी नहुँदा घरको ख्याल राख्नु, तिमीलाई केही कष्ट नहोस्। हामी फर्कदा तिम्रा लागि राम्रो फरिया र गहना लिएर आउनेछौँ। यो दृश्यले सासू र जेठानीहरूको मनमा आगो झैँ झोस्यो। उनीहरूले मनमा नै सोचे, जाउन् त यी सात भाइ, त्यसपछि यसलाई कसरी तह लगाउनुपर्छ हामी देखाइदिनेछौँ। दाजुभाइहरू ओझेल पर्ने बित्तिकै घरको वातावरण एकाएक बदलियो। हिजोसम्म लक्ष्मी भनिएकी बुहारी आज एउटा नोकर्नी जस्तै व्यवहार पाउन थालिन्। सासूले आफ्नो स्वर ठूलो बनाउँदै भनिन्, हे बुहारी, अब ती सात भाइ छैनन् यहाँ तिमीलाई काखमा राख्ने। जा, अब ढिकी र जाँतोमा पसिना बगा। बुहारी अलमल्ल परिन्। उनले त सधैँ सबैलाई आदर र माया मात्र गरेकी थिइन्, तर उनले प्रतिवाद गरिनन्। उनलाई लाग्यो कि सायद सासु आमाको मन अलि भारी भएको होला। तर अत्याचारको श्रृङ्खला त्यतिमा मात्र रोकिएन। जेठानीहरूले मिलेर बुहारीलाई घरको सबैभन्दा कठिन र असम्भव लाग्ने कामहरू अराउन थाले। उनलाई खानका लागि थोरै ढिँडो र धेरै गाली दिइन्थ्यो, तर बुहारीको अनुहारमा गुनासो थिएन। उनले सोचिन्, मेरो कर्म नै यही होला, श्रीमान र दाजुहरू फर्केपछि सबै ठिक हुनेछ। यही बीचमा सासूले एउटा कुटिल योजना बनाइन्। उनले बुहारीलाई एउटा यस्तो काम दिने सोचिन् जुन पूरा गर्न असम्भव थियो, ताकि त्यसैको निहुमा उनलाई घरबाट निकाल्न पाइयोस्। सासूले एउटा पुरानो प्वालै प्वाल भएको डोको र एउटा फुटेको घैँटो निकालेर आँगनमा फालिदिइन्। उनले कडा स्वरमा भनिन्, हेर बुहारी, यदि तिमी यो घरमा बस्न चाहन्छौ भने आज साँझसम्म यो प्वाल परेको डोकोमा पानी भरेर ल्याउनु र यो फुटेको घैँटोमा एक थोपा पनि नचुवाई पँधेरोबाट पानी भरेर आँगनमा राख्नु। यदि तिमीले यो काम गर्न सकिनौ भने बुझ कि तिम्रो यो घरमा कुनै स्थान छैन। बुहारी छाँगाबाट खसे जस्तै भइन्। कसरी सम्भव थियो र? प्वाल परेको डोकोमा पानी कसरी अडिन्छ? तर सासूको आदेश सिरोपरी गर्दै उनी रुँदै पँधेरोतिर लागिन्। उनको आँसुले बाटाका ढुङ्गाहरू पनि भिजिरहेका थिए। पँधेरोमा पुगेर बुहारीले धेरै प्रयास गरिन्। जति पटक डोको पानीमा डुबाउँथिन्, त्यति नै पटक सबै पानी प्वालबाट निस्किन्थ्यो। उनी थचक्क भुइँमा बसिन् र आकाशतिर हेरेर रुन थालिन्। हे भगवान, मैले कसको के बिगारेकी थिएँ र मलाई यस्तो सजाय मिलिरहेको छ? मेरा सात दाजुभाइहरू कता होलान्? उनको त्यो निस्वार्थ रोदनले वनका चराचुरुङ्गी र जलका जीवहरूलाई पनि भावुक बनायो। पँधेरोको छेउमा रहेका भ्यागुताहरूले र साना चराहरूले उनको दुःख देखेर आपसमा सल्लाह गर्न थाले। एउटा सानो भ्यागुतो उफ्रेर आएर भन्यो, बुहारी नरौ, तिम्रो सत्यताको जित अवश्य हुनेछ। भ्यागुताहरूले डोकोका प्वालहरूमा बसेर आफ्नो शरीरले बाटो छेकिदिए र चराहरूले लेउ र माटो ल्याएर घैँटोको चिरा टालिदिए। बुहारी अचम्मित भइन्। प्रकृतिले नै उनलाई साथ दिइरहेको थियो। साँझ पर्ने लाग्दा बुहारीले त्यो असम्भव काम पूरा गरिन्। उनले प्वाल परेको डोकोमा पानी भरेर र फुटेको घैँटोमा पानी थामेर आँगनमा ल्याएर राखिदिइन्। यो देखेर सासू र जेठानीहरू रिसले निलो कालो भए। उनीहरूले सोचेका थिए कि बुहारी असफल हुनेछिन् र उनलाई बेइज्जत गरेर लखेट्न पाइनेछ। तर यहाँ त उल्टो भयो। सासूको क्रोध झन बढ्यो। उनले मनमा नै भनिन्, यसको भाग्य बलियो रहेछ, तर अर्को पटक यो उम्किन पाउने छैन। बुहारीले काम त पूरा गरेकी थिइन्, तर उनको मन टुक्रिएको थियो। उनले बुझिन् कि यो घर अब पहिले जस्तो रहेन।
सात भाइको त्यो अटुट प्रेममा अब षड्यन्त्रको कालो बादल मडारिन थालेको थियो। कथाको यो पहिलो भागले बुहारीको धैर्यता र घरभित्रको बढ्दो द्वन्द्वलाई उत्कर्षमा पुर्याउँछ, जहाँबाट अब एउटा ठूलो मोड सुरु हुने निश्चित थियो। उनले रातभरि आँसु पुस्दै आफ्ना श्रीमान र दाजुहरूको बाटो पर्खेर बसिन्, तर बाटो सुनसान थियो।
बुहारीले प्वाल परेको डोको र फुटेको घैटोमा पानी भरेर सासूको अहंकारलाई चुनौती दिएकी थिइन्। तर यसले सासू र जेठानीहरूको मनमा सुधार होइन, झन ठूलो प्रतिशोधको ज्वाला दन्कायो। उनीहरूले महसुस गरे कि यो बुहारीलाई सामान्य दुःख दिएर घरबाट निकाल्न सकिँदैन, यसका लागि कुनै ठूलो र घिनौनो जाल बुन्नुपर्छ। सासूले रातभरि सुत्न सकिनन्। उनले आफ्ना 6 जना जेठानी बुहारीहरूलाई अँध्यारो कुनामा बोलाएर खुसामत गरिन्। हेर बुहारीहरू हो, यदि यो कान्छी यसरी नै बसिरही भने तिमीहरूका श्रीमानले उसैलाई मात्र पुज्नेछन् र तिमीहरूको यो घरमा कौडीको पनि इज्जत हुने छैन। त्यसैले अब हामीले यस्तो खेल खेल्नुपर्छ कि छोराहरू फर्किँदा उसलाई आफ्नै आँखाले पापिनी देखुन्। षड्यन्त्रको दोस्रो चरण सुरु भयो। सासूले घरको कुलदेवताको कोठामा रहेको बहुमूल्य सुनको हार र माइतीबाट ल्याएको एउटा ऐतिहासिक मूर्ति लुकाइन्। भोलिपल्ट बिहानै घरमा रुवाबासी चल्यो। सासूले चिच्याउँदै भनिन्, हे भगवान, मेरो घरको कुल सखाप भयो, कुलदेवताको मूर्ति र मेरो सुनको हार चोरी भयो, यो घरमा त बोक्सी पसेछ। बुहारी बिहानै उठेर गोबरले आँगन लिप्दै थिइन्। उनी यो कोलाहल सुनेर अत्तालिँदै भित्र पसिन्। उनले सासूलाई सम्झाउन खोजिन्, तर सासूले झन उनीमाथि औँला ठड्याउँदै भनिन्, त कुलच्छिनी आएदेखि यो घरमा अनिष्ट मात्र भएको छ। पक्कै पनि तैले नै यो सामान कतै लुकाइस् वा आफ्नो माइती पठाइस्। जेठानीहरूले पनि होमा हो मिलाउँदै बुहारीको कोठाका सामानहरू लथालिङ्ग पारिदिए। बुहारी निशब्द थिइन्। उनलाई थाहा थियो कि उनले केही गरेकी छैनन्, तर प्रमाण उनीसँग थिएन। दिनहरू बित्दै गए। सातै भाइ दाजुभाइ फर्किने समय नजिकिँदै थियो। सासूले एउटा अझै कठोर निर्णय गरिन्। उनले बुहारीलाई भनिन्, यदि त चोखो छस् भने भोलि बिहानै जंगलको त्यो डडेलो लागेको भिरमा गएर रातो गुराँस टिपेर ल्याउनु र कुलदेवतालाई चढाउनु, नत्र तेरा श्रीमानहरू आउँदा तँलाई जिउँदै जलाइनेछ। त्यो मौसम गुराँस फुल्ने समय थिएन। अझ डडेलो लागेको भिरमा जानु भनेको मृत्युको मुखमा पर्नु सरह थियो। तर बुहारीले हार मानिनन्। उनले आफ्नो धर्म र सत्यतामा विश्वास गरिन्। उनी खाली खुट्टा काँडाघारी छिचोल्दै जंगलतिर लागिन्। जंगलको बीचमा पुग्दा उनले एउटा घाइते मृग देखिन्, जसको खुट्टामा ठूलो काँडा बिजेको थियो। बुहारीले आफ्नो फरियाको एउटा कुना च्यातेर त्यस मृगको घाउ बाँधिदिइन् र पानी खुवाइन्। उनको यो दयालु स्वभावले जंगलका देवी देवताहरू पनि पग्लिए। त्यो मृग वास्तवमा जंगलको रक्षक देवताको रूप थियो। मृगले मान्छेको बोलीमा भन्यो, हे सुयोग्य बुहारी, तिम्रो पवित्रता र दयाले म प्रसन्न भएँ। तिमीले खोजेको गुराँस त्यो भिरको टुप्पोमा होइन, तिम्रो आफ्नै आँगनको तुलसीको मठमा फुल्नेछ। तिमी घर जाऊ, तर होसियार रह, तिम्रा विरुद्धमा ठूलो विष वृक्ष रोपिएको छ। बुहारी घर फर्किन्, तर अचम्म, उनले पाइला टेक्ने बित्तिकै आँगनको तुलसीको मठ छेउमा एउटा सुन्दर रातो फूल फुल्यो। तर यो चमत्कार देख्दा सासूको मन पग्लिनुको सट्टा झन त्रसित भयो। उनलाई लाग्यो कि यो बुहारीसँग कुनै जादुई शक्ति छ, जसले गर्दा उनी झन शक्तिशाली हुँदैछिन्। सासूले अब अन्तिम अस्त्र प्रयोग गर्ने सोचिन्, छोराहरूलाई झुटो प्रमाण देखाउने। व्यापारबाट सातै भाइ दाजुभाइ गाउँको दोबाटोमा आइपुगेको खबर आयो। सासूले तुरुन्तै एउटा कुकुरको रगत ल्याएर बुहारीको लुगामा छर्किदिइन् र बुहारीलाई एउटा अँध्यारो कोठामा थुनेर बाहिरबाट तालचा लगाइदिइन्। उनले आफ्नो अनुहारमा खारनी दलिन् र कपाल फिजाएर रुन थालिन्। जब सातै भाइ उत्साहका साथ आँगनमा आइपुगे, उनीहरूले सधैँ मुस्कुराएर स्वागत गर्ने बुहारीलाई देखेनन्, बरु रोइरहेकी आमा र गम्भीर अनुहारका भाउजूहरूलाई देखे। जेठो दाजुले आत्तिएर सोधे, आमा, के भयो? हाम्रो घरको लक्ष्मी कान्छी बुहारी कता छिन्? किन यो घर मसान घाट जस्तो सुनसान छ? सासूले गोहीको आँसु झार्दै भनिन्, ए छोरा हो, तिमीहरूले त लक्ष्मी सम्झेका थियौ, तर त्यो त राक्षसिनी रहेछि। तिमीहरू गएको भोलिपल्टै उसले घरको कुलदेवताको अपमान गरी गहना चोरेर भाग्न खोज्दा हामीले समात्यौं। अहिले ऊ मासु र रगतको प्यासी भएर कोठामा थुनिएकी छे। हेर त मेरा यी बुहारीहरूको अवस्था, उसले सबैलाई पिटेर घाइते बनाएकी छे। दाजुभाइहरू छाँगाबाट खसे जस्तै भए। उनीहरूलाई विश्वास गर्न गाह्रो भइरहेको थियो। तर सासूले जब बुहारीको रगत लतपतिएको लुगा देखाइन्, उनीहरूको रगत उम्लिएर आयो। जसलाई हामीले मुटुको टुक्रा सम्झ्यौं, उसैले हाम्रो विश्वासमा विष घोलिछे। कान्छा भाइ, जो आफ्नी श्रीमतीलाई सबैभन्दा बढी माया गर्थे, उनी झन क्रोधले चूर भए। यो भागको अन्त्यमा सासूको षड्यन्त्र सफल भएको देखिन्छ। सातै भाइको मनमा आफ्नी प्यारी बुहारीप्रति घृणा र रिस भरिएको छ। उनीहरूले बुहारीको कुरा सुन्ने प्रयास समेत गरेनन्। बुहारी भने भित्र कोठामा थुनिएकी छिन्, बाहिर आफ्ना श्रीमान र दाजुको आवाज सुनिरहेकी छिन्, तर बोल्न सक्ने अवस्थामा छैनन्। सासूले अब छोराहरूलाई उक्साएर बुहारीलाई जङ्गलमा लगेर त्याग्न वा मार्न लगाउने योजना बनाउँदैछिन्। अन्धविश्वास र डहले गर्दा एउटा सुन्दर परिवार विखण्डनको संघारमा पुगेको छ। अब के सातै भाइले आफ्नै हातले लक्ष्मी जस्ती बुहारीलाई दण्ड दिनेछन् कि सत्यको अर्को कुनै मार्ग खुल्नेछ? यो कौतूहलताका साथ दोस्रो भाग समाप्त हुन्छ।
सासूको कुटिल षड्यन्त्रले गर्दा सातै भाइ दाजुभाइ आफ्नी प्यारी बुहारीप्रति क्रोधित भएका थिए। सासूले देखाएको झुटो रगत र चोरीको आरोपले उनीहरूको विवेकलाई अन्धो बनाइदिएको थियो। विशेष गरी कान्छा भाइ, जसले आफ्नी श्रीमतीलाई संसारकै पवित्र नारी मान्थे, उनको मनमा लागेको चोट रिसमा बदलिएको थियो। सासूले आगोमा घिउ थप्दै भनिन्, हे छोडा हो, यो कुलच्छिनीलाई यो घरमा एक पल पनि राख्नु हुँदैन। यदि यसलाई राखिरह्यो भने यसले हामी सबैलाई सिद्ध्याउनेछ। यसलाई घोर जङ्गलमा लगेर यस्तो ठाउँमा छोडिदेऊ जहाँबाट यो कहिले फर्कन नसकोस्। बिहानको झिसमिसेमै सातै भाइले बुहारीलाई कोठाबाट निकाले। बुहारीको आँखा रोएर सुन्निएका थिए, अनुहार मलिन थियो। उनले आफ्ना श्रीमानको गोडा समातेर रुँदै भनिन्, स्वामी, मैले केही गरेकी छैन, मलाई एकपटक बोल्न दिनुहोस्। तर कान्छा भाइले झर्किएर खुट्टा पन्छाए। जेठा दाजुले कठोर स्वरमा भने, हामीले तिमीलाई लक्ष्मी मानेका थियौं, तर तिमी त कलङ्क रहेछौ। अब तिम्रो ठाउँ यो घरमा छैन। सातै भाइले उनलाई एउटा घोडामा चढाए र गाउँभन्दा धेरै टाढाको अँध्यारो जङ्गलतिर लगे। बुहारीले बाटोभरि भगवान पुकारिन्, तर उनका रक्षक मानिने सात दाजुभाइ नै आज उनका काल बनेका थिए। जङ्गलको बीचमा एउटा ठूलो ओडार र काँडाघारी भएको ठाउँमा पुगेपछि उनीहरूले बुहारीलाई ओह्राले। आजदेखि तिम्रो र हाम्रो नाता टुट्यो, कान्छा भाइले गहभरि आँसु पार्दै तर कठोर बनेर भने। उनीहरूले बुहारीलाई त्यहीँ अलपत्र छोडेर फर्किए। बुहारी एक्लै भइन्। जङ्गलमा बाघ, भालु र जङ्गली जनावरहरूको गर्जन सुनिन्थ्यो, तर उनलाई जनावरको भन्दा बढी डर आफ्नै मान्छेहरूको व्यवहारले लागेको थियो। उनले एउटा ठूलो रुखको फेदमा बसेर विलाप गर्न थालिन्। हे वनदेवता, यदि म साँचो छु भने मलाई न्याय दिनुहोस्। यदि म पापिनी हुँ भने मलाई अहिले यहीँ सिद्ध्याइदिनुहोस्। उनको त्यो पवित्र पुकारले जङ्गलको शान्तिलाई भङ्ग गरिदियो। त्यही समयमा जङ्गलमा शिकार खेल्न आएका छिमेकी राज्यका एक राजकुमार र उनका सैनिकहरूले टाढाबाट एउटी नारी रोएको आवाज सुने। राजकुमारले आफ्ना सिपाहीहरूलाई आदेश दिए, हेर त, यो निर्जन जङ्गलमा कसको रुवाबासी हो? सिपाहीहरूले खोजी गर्दा रुखको फेदमा अर्धमूर्छित अवस्थामा रहेकी बुहारीलाई फेला पारे। उनको दैवी रूप र मधुर अनुहार देखेर राजकुमार छक्क परे। उनले सोधे, हे सुन्दरी, तिमी को हौ र यो भयानक जङ्गलमा कसरी आइपुग्यौ? बुहारीले आफ्नो परिचय दिइनन्, केवल यति भनिन्, म एउटी अभागी नारी हुँ जसलाई आफ्नैले तिरस्कार गरे। राजकुमार दयालु थिए। उनले बुहारीलाई एक्लै छोड्नु उचित ठानेनन् र उनलाई आफ्नो दरबारमा लिएर गए। दरबारमा पुगेपछि राजकुमारीकी आमा, जो रानी थिइन्, उनले बुहारीको सेवा र शिष्टता देखेर निकै प्रभावित भइन्। बुहारीले दरबारमा एउटा साधारण सेविकाको रूपमा काम गर्न थालिन्, तर उनको कार्यकुशलताले गर्दा उनी छिटै सबैकी प्यारी बनिन्। यता सात भाइको घरमा भने बुहारी गएपछि दशा सुरु भयो। जुन दिनदेखि बुहारीलाई जङ्गलमा छोडियो, त्यसै दिनदेखि घरमा अनिकाल पर्न थाल्यो। गोठका गाई वस्तु बिरामी भएर मर्न थाले। खेतमा लगाएको अन्नमा किरा लाग्यो। जेठानीहरूका बीचमा दिनहुँ झगडा हुन थाल्यो। सासू, जो बुहारी निकालेपछि खुसी थिइन्, उनी आफै एउटा नमिठो रोगले थलिइन्। सातै भाइ दाजुभाइको व्यापारमा ठूलो घाटा लाग्यो। उनीहरू सडकमा आउने अवस्था भयो। जेठो दाजुले एक दिन भाइहरूलाई बोलाएर भने, भाइ हो, जबदेखि कान्छी बुहारी यो घरबाट गइन्, हाम्रो घरको श्री नै हरायो। के हामीले कुनै ठूलो गलती त गरेनौं? कान्छा भाइको मनमा पनि पहिलेदेखि नै शङ्का थियो, तर आमाको कुराले गर्दा उनी चुप थिए। घरको यो दुर्दशा देखेर सासूले आफ्नो पाप लुकाउन सकिनन्। उनलाई लाग्न थाल्यो कि यो सबै उनकै षड्यन्त्रको फल हो। उनले बिस्तारै गाउँका मानिसहरूसँग कुरा काट्न थालिन् कि बुहारी त निर्दोष थिइन्। यो कुरा दाजुभाइको कानसम्म पुग्यो। उनीहरूले आफ्नी आमालाई कडाइका साथ सोधे। मृत्युको मुखमा पुगेकी सासूले अन्तत रुँदै सत्य ओकलिन्, छोरा हो, मलाई माफ गर। डाह र ईर्ष्याले गर्दा मैले नै त्यो सबै नाटक रचेकी थिएँ। कान्छी बुहारी साक्षात लक्ष्मी थिइन्, तर मैले उनलाई दानवी बनाएँ। यो सुनेपछि सातै भाइको खुट्टामुनिबाट जमिन खस्क्यो। उनीहरूले महसुस गरे कि उनीहरूले एउटी निर्दोष नारीमाथि कति ठूलो अन्याय गरे। पछुतोको आगोमा जलिरहेका सातै भाइले तुरन्तै जङ्गलतिर दौडिने निधो गरे। उनीहरू त्यही रुखको फेदमा पुगेर बुहारीलाई खोजे जहाँ उनलाई छोडिएको थियो, तर त्यहाँ केवल उनको च्यातिएको फरियाको एउटा टुक्रा मात्र बाँकी थियो। बुहारी त्यहाँ थिएनन्। उनीहरूलाई लाग्यो कि बुहारीलाई कुनै जंगली जनावरले खायो। सातै भाइ त्यहीँ बसेर धुरु धुरु रोए। हामीले आफ्नै हातले आफ्नो भाग्यलाई तिलाञ्जली दियौं। उनीहरूले कसम खाए कि जबसम्म बुहारीलाई फेला पार्दैनौं तबसम्म उनीहरू घर फर्कने छैनन्। उनीहरू जोगीको भेष धारण गरेर देश देशान्तर भौतारिन थाले। कथाको यो तेस्रो भागमा अधर्मको क्षणिक जित त भयो, तर त्यसले विनाश निम्त्यायो। अब यी सात जोगी भाइहरूले आफ्नी लक्ष्मीलाई कसरी फेला पार्नेछन्? के बुहारीले उनीहरूलाई माफ गर्नेछिन्? यो अर्को भागमा देखिनेछ।
आफ्नै आमाको मुखबाट सत्य सुनेपछि सातै भाइ दाजुभाइ छाँगाबाट खसे जस्तै भएका थिए। उनीहरूले जसलाई लक्ष्मी मानेर घर भित्र्याएका थिए, उसैलाई वनको बाघ र भालुको मुखमा सुम्पिएर आएका थिए। यो पापको बोझले उनीहरूलाई घरमा एक पल पनि टिक्न दिएन। जेठो दाजुदेखि कान्छो भाइसम्म सबैले राजसी सुखशयल त्यागेर जोगीको भेष धारण गरे। उनीहरूले शरीरमा खरानी घसे, हातमा एकतारे र खैँजरी लिए अनि एउटै संकल्प गरे, जबसम्म हाम्री बुहारीलाई जीवित फेला पार्दैनौं तबसम्म यो अनुहार गाउँलेलाई देखाउने छैनौं। उनीहरू गाउँ गाउँ, सहर सहर र गल्ली गल्ली चहार्दै हिँड्न थाले। उनीहरू जहाँ जान्थे त्यहाँ एउटै गीत गाउँथे, सात भाइकी एउटै बुहारी कहाँ गयो ह लुकी, वनको काँडाले बिझ्यौ कि गोडा कि भोकै तिर्खाले सुकी। यो गीत सुन्ने जो सुकैको पनि मन पग्लिन्थ्यो, तर उनीहरूले खोजेकी बुहारीको कतै पत्तो थिएन। उता छिमेकी राज्यको दरबारमा ती बुहारीको जीवनले अर्कै मोड लिइसकेको थियो। राजकुमारले उनलाई जंगलबाट बचाएर ल्याएपछि उनको नाम शरणकुमारी राखिएको थियो। उनले आफ्नो पुरानो पहिचान लुकाएकी थिइन्, किनकि उनलाई लाग्थ्यो कि उनका आफ्नै सात दाजुभाइ र श्रीमानले त उनलाई विश्वास गरेनन् भने यो संसारमा अरू कसलाई विश्वास गर्ने। दरबारमा उनी एक साधारण सेविका भए पनि उनको बुद्धिमानी र सहनशीलताले गर्दा रानीले उनलाई आफ्नै छोरी सरह मान्न थालेकी थिइन्। दरबारका हरेक काममा शरणकुमारीको हात परेपछि त्यहाँको रौनक नै बेग्लै हुन्थ्यो। फूलबारीमा उनले पानी हालेपछि ओइलाएका फूलहरू पनि मुस्कुराउन थाल्थे, तर उनको मनभित्र भने एउटा गहिरो घाउ थियो। उनी राति एक्लै हुँदा आफ्ना सात दाजुभाइ र श्रीमानलाई सम्झेर रुन्थिन्, किन मलाई कसैले बुझेनन्? के मेरो प्रेम यति कमजोर थियो र? उनले भगवानसँग सधैँ एउटै प्रार्थना गर्थिन् कि उनीहरू जहाँ भए पनि सुखी रहून्। समय बित्दै गयो। एक दिन त्यो राज्यमा ठूलो उत्सवको आयोजना गरिएको थियो। देश देशान्तरका कलाकार, विद्वान र जोगीहरूलाई भोजन गराउने र दान दिने घोषणा राजकुमारले गरेका थिए। यही अवसरमा ती सात जोगी भाइहरू पनि त्यही राज्यको राजधानीमा आइपुगे। उनीहरू भोका, प्यासा र धुलाम्य थिए। उनीहरूको कपाल जटा जस्तै भएको थियो। दरबारको ढोकामा पुगेर उनीहरूले आफ्नो चिरपरिचित विलापपूर्ण गीत गाउन थाले। त्यो स्वर यति मार्मिक थियो कि दरबारका सिपाहीहरूले समेत आँसु रोक्न सकेनन्। यो खबर रानी र शरणकुमारीसम्म पुग्यो। रानीले भनिन्, ए शरणकुमारी, बाहिर सातजना जोगीहरू आएका छन्। उनीहरूको स्वरमा ठूलो पीडा छ। जाऊ त उनीहरूलाई भिक्षा दिएर आऊ। शरणकुमारीले एउटा थालमा सिधा र फलफूल लिएर दरबारको मूल ढोकातिर लागिन्। जब उनी ढोकामा पुगिन्, उनको हातमा भएको थाल भुइँमा खस्यो र उनी स्तब्ध भइन्। ती सात जोगीहरू अरू कोही नभएर उनकै सात दाजुभाइ र श्रीमान थिए। बुहारीले उनीहरूलाई चिनिन्, तर जोगीहरूले उनलाई चिन्न सकेनन्, किनकि बुहारीको पहिरन बदलिएको थियो र उनी पहिलेभन्दा अलि गम्भीर र परिपक्व देखिएकी थिइन्। जोगीहरूले भने, हे माता, हामीलाई भिक्षा चाहिँदैन। हामी त एउटी हराएकी लक्ष्मीको खोजीमा छौँ। के तपाईँले यता कतै एउटी दुखी नारी देख्नु भएको छ? बुहारीको आँखा रसाए, तर उनले आफूलाई सम्हालिन्। उनले सोच्नुभयो कि यदि अहिले नै सत्य बताइदिए भने उनीहरूले आफूलाई फेरि अस्वीकार गर्ने पो हुन् कि? उनले सोधिन्, हे जोगी हो, तपाईहरूले कसलाई खोज्नु भएको हो र किन? तपाईहरू त घरजम गर्ने उमेरका हुनुहुन्छ, किन यस्तो भेषमा भौतारिनु भएको छ? जेठो दाजुले भक्कानिँदै आफ्नो कथा सुनाउन थाले। उनले कसरी आफ्नी प्यारी बुहारीलाई अन्याय गरे, कसरी सासूको षड्यन्त्रमा परेर उनलाई जंगलमा अलपत्र छोडे र अहिले कसरी उनीहरू पछुतको आगोमा जलिरहेका छन् भन्ने सबै वृत्तान्त बताए। यो सुन्दा बुहारीको मन पग्लियो। उनलाई लाग्यो कि उनीहरूले आफ्नो गल्ती महसुस गरिसकेका छन्, तर उनले अझै एउटा परीक्षा लिने सोचिन्। उनले भनिन्, यदि तपाईहरूले खोजेको मान्छे भेटियो भने के तपाईहरूले उसलाई फेरि त्यही सम्मान दिन सक्नुहुन्छ कि फेरि अरूको कुरा सुनेर उसलाई दण्ड दिनुहुन्छ? कान्छा भाइले रुँदै भने, माता, यदि उनले हामीलाई माफ गरिन् भने म उनको गोडाको धुलो शिरमा राख्नेछु। हामीले उनलाई होइन, आफ्नै भाग्यलाई लात हानेका थियौं। बुहारी भित्र गइन् र रानीलाई सबै कुरा विस्तारमा बताइन्।
रानी र राजकुमार पनि यो सुनेर भावुक भए। उनीहरूले ती सात जोगीहरूलाई सम्मानका साथ दरबारभित्र बोलाउने आदेश दिए। जोगीहरू अलमल्लमा परे। उनीहरूलाई लाग्यो कि कतै केही अपराध भयो कि। तर जब उनीहरूलाई एउटा भव्य हलमा लगियो, त्यहाँ शरणकुमारी एउटा पर्दा पछाडि थिइन्। राजकुमारले भने, तपाईहरूले खोज्नु भएको व्यक्ति यही दरबारमा छिन्, तर उनलाई भेट्नु अघि तपाईहरूले आफ्नो असली परिचय दिनुपर्छ। जोगीहरूले आफ्ना हतियार र झोलाहरू भुइँमा राखेर घुँडा टेके। उनीहरूले आफ्नो राज्य र परिवारको बारेमा सत्य बताए। लामो बिछोडपछि भेट हुने निश्चित भएको छ। तर के बुहारीले उनीहरूलाई सजिलै माफ गर्नेछिन्? के उनले उनीहरूलाई घर फर्काउनु अघि अझै कुनै शर्त राख्नेछिन्? दरबारको त्यो भव्य हलमा अब एउटा ठूलो सत्यको उद्घाटन हुन बाँकी छ। बुहारीको मौनता र दाजुभाइको रुवाबासीले वातावरणलाई निकै भारी बनाएको छ। यो पुनर्मिलनको सुरुवात हो, तर न्यायको अन्तिम फैसला अझै बाँकी छ।
बिछोडको लामो श्रृङ्खला अन्त्य भएर पुनर्मिलनको एउटा मार्मिक मोड सुरु हुन्छ। दरबारको त्यो विशाल हलमा सातै भाइ जोगीहरू शिर निहुराएर बसेका थिए। उनीहरूका आँखाबाट अविरल आँसु बगिरहेको थियो। राजकुमार र रानीले उनीहरूको पछुतो र निष्ठा देखेर उनीहरूलाई दया गरे। शरणकुमारी, जो वास्तवमा उनीहरूले खोजेकी त्यही कान्छी बुहारी थिइन्, उनी पर्दा पछाडि उभिएर आफ्ना श्रीमान र दाजुहरूको विलाप सुनिरहेकी थिइन्। उनको मन ढुङ्गाको थिएन, तर उनले भोग्नु परेको अपमान र जंगलको त्यो भयानक रात सम्झँदा उनको शरीर अझै पनि काँप्थ्यो। उनले सोचेकी थिइन् कि यिनीहरूलाई यति सजिलै माफ गर्न सकिन्छ? के यिनीहरूले फेरि अरूको कुरामा लागेर मलाई वनवास पठाउने छैनन्? राजकुमारले जोगीहरूलाई सम्बोधन गर्दै भने, हे जोगी हो, तिमीहरूले जुन नारीलाई खोजिरहेका छौ उनी यही दरबारमा छिन्, तर उनले तिमीहरूलाई एउटा अन्तिम परीक्षा लिन चाहेकी छिन्। यदि तिमीहरूले यो परीक्षा उत्तीर्ण गर्यौ भने मात्र उनले तिमीहरूको मुख हेर्नेछिन्। सातै भाइले एकै स्वरमा भने, हे महाराज, हामीलाई जुनसुकै सजाय दिनुहोस्, तर हाम्री लक्ष्मीलाई एकपटक देख्न दिनुहोस्। हामी उनकै गोडामा परेर प्राण त्याग्न पनि तयार छौं। राजकुमारले एउटा ठूलो भाँडोमा तातो पानी र अर्कोमा चिसो दूध ल्याउन लगाए। उनले भने, यो पानी र दूधमा तिमीहरूले आफ्ना हात डुबाउनु पर्नेछ र भन्नुपर्नेछ कि तिमीहरूले बुहारीलाई कुन नियतले जंगलमा छोडेका थियौ। जोगीहरूले पालै पालो आफ्नो हात तातो पानीमा डुबाए। उनीहरूले रुँदै भने, हामीले अन्धो भएर आफ्नै आँखाले देखेको झुटो कुरालाई सत्य मान्यौं। आमाको ममताले गर्दा श्रीमती र बुहारीको पवित्रतालाई भुल्यौं। हामी दोषी छौं। उनीहरूको यो सत्य वचनले गर्दा तातो पानीले पनि उनीहरूलाई पोलेन। यो देखेर शरणकुमारीको मन पग्लियो। उनले बुझिन् कि उनीहरूको पछुतो साँचो छ। उनी बिस्तारै पर्दा बाहिर निस्किन्, तर उनले आफ्नो पुरानो साधारण लुगा लगाएकी थिइन् जुन उनले दरबार आउँदा लगाएकी थिइन्। जब सातै भाइले उनलाई देखे, उनीहरूले चिन्न बेर लगाएनन्। कान्छा भाइ त मेरी प्यारी भन्दै उनतिर दौडिए र उनको गोडामा टाउको राखेर धुरुधुरु रोए। मलाई माफ गर, म तिम्रो लायक थिइनँ। मैले तिमीलाई बचाउनुको साटो जंगलको बाघलाई सुम्पिए, कान्छा भाइले भक्कानिँदै भने। अरू 6 दाजुभाइले पनि हात जोडेर माफी मागे। बुहारीको आँखाबाट पनि आँसुको धारा बग्यो। उनले भनिन्, मैले तपाईहरूलाई कहिल्यै घृणा गरिन। मलाई केवल यो कुराको दुःख थियो कि तपाईहरूले मेरो कुरा सुन्न समेत आवश्यक ठान्नु भएन। दरबारको वातावरण अत्यन्त भावुक भयो। रानीले अघि बढेर भनिन्, हेर बुहारी, यिनीहरूले आफ्नो गलतीको ठूलो मूल्य चुकाइसकेका छन्। अब यिनीहरूलाई माफ गरिदेऊ र आफ्नो घर फर्क। तर बुहारीले एउटा गम्भीर कुरा राखिन्। उनले भनिन्, म घर फर्कन त तयार छु, तर मेरो एउटा शर्त छ। जुन घरमा सासू र जेठानीहरूले मलाई मर्नका लागि षड्यन्त्र गरे, त्यहाँ म कसरी सुरक्षित महसुस गरौँ? यदि फेरि त्यही परिस्थिति दोहोरियो भने के हुन्छ? यो सुनेर सातै भाइले कसम खाए, अबदेखि हाम्रो घरमा तिम्रो वचन नै अन्तिम हुनेछ। जसले तिम्रो अपमान गर्छ उसले हाम्रो अनुहार हेर्न पाउने छैन। हामी तिमीलाई एउटा अलग महल बनाएर राख्नेछौँ र तिम्रो सुरक्षाको जिम्मा हामी सातै भाइको हुनेछ। राजकुमारले पनि उनीहरूलाई धेरै धन सम्पत्ति र सुरक्षाकर्मीहरू दिएर विदा गर्ने घोषणा गरे। विदाईको समय आयो। शरणकुमारीले राजकुमार र रानीलाई ढोगिन्, जसले उनलाई जीवन दान दिएका थिए। उनले भनिन्, तपाईहरू मेरो माइती हुनुहुन्छ। यो गुण म कहिल्यै बिर्सने छैन। सातै भाइले आफ्नो जोगीको भेष उतारे र राजकुमारले दिएका राम्रा कपडाहरू पहिरे। उनीहरूले बुहारीलाई एउटा सुन्दर डोलीमा चढाए। अब उनीहरू आफ्नै राज्यतिर प्रस्थान गरे। बाटोभरि गाउँलेहरूले अचम्म मानेर हेरे, हेर त, यी सात भाइले त साँच्चै आफ्नी लक्ष्मीलाई फेला पारेछन्। तर घर पुग्नु अघि एउटा ठूलो चुनौती बाँकी नै थियो। घरमा रहेका ती पापी सासू र डाहा गर्ने जेठानीहरूले बुहारी फर्केको थाहा पाएपछि के गर्नेछन्? जब उनीहरू गाउँको सिमानामा पुगे, सासूले यो खबर पाइन्।
सासूको रोगले उनलाई थला पारिसकेको थियो, तर उनको मनको विष अझै पनि पूर्ण रूपमा मेटिएको थिएन। उनले डराएर सोचिन्, यदि यो बुहारी फर्की भने मेरो पोल खुल्नेछ र छोराहरूले मलाई बाँकी राख्ने छैनन्। जेठानीहरू पनि डराएर घरका कुना कुनामा लुक्न थाले। तर बुहारीको मनमा प्रतिशोध थिएन। उनले सासूलाई सजाय दिनुभन्दा पनि उनलाई आफ्नो गलती महसुस गराउन चाहन्थिन्। एउटा लामो र कष्टकर यात्राको अन्त्य त भयो, तर घरभित्रको वास्तविक न्याय र व्यवस्थापन अझै बाँकी छ। अब छैठौं भागमा घर पुगेपछि बुहारीले सासू र जेठानीहरूसँग कसरी व्यवहार गर्नेछिन् र घरको शासन कसरी बदलिनेछ भन्ने कुरा देखिनेछ।
लामो वनवास र कठिन परीक्षापछि बुहारी आफ्ना सात दाजुभाइ र श्रीमानसँग डोली चढेर गाउँको सिमानामा आइपुगिन्। गाउँलेहरू आँखा मिच्दै हेरिरहेका थिए। उनीहरू भन्थे, हेर, मरेर गइसकी भनेकी कान्छी बुहारी त साक्षात देवी जस्तै बनेर फर्किछन्। तर घरमा भने सन्नाटा छाएको थियो। सासूको मनमा पापको घडा भरिसकेको थियो। उनले छोराहरूले बुहारीलाई मारेर आएको ठानेकी थिइन्, तर आज उनकै अगाडि डोली रोकिएपछि उनको मुटुको ढुकढुकी बढ्यो। छजना जेठानीहरू डरले थुरथुर काम्दै कोठाका कुना कुनामा लुक्न थाले। उनीहरूलाई लाग्यो कि अब बुहारीले राजकुमारका सिपाही लगाएर उनीहरूलाई झ्यालखानामा कोस्नेछिन्। डोली आँगनमा रोकियो। सातै भाइ दाजुभाइले डोलीको पर्दा खोले र बुहारीलाई सम्मानका साथ बाहिर निकाले। बुहारीको अनुहारमा कुनै रिस वा प्रतिशोधको भाव थिएन, बरु एउटा गहिरो शान्ति र दृढता थियो। उनले सिधै सासूको कोठातिर पाइला चालिन्। सासू ओछ्यानमा थला परेकी थिइन्। उनको शरीर रोगले जीर्ण भएको थियो। जब बुहारीले सासूको गोडा छोएर ढोगिन्, सासूले विश्वासै गर्न सकिनन्। उनले धुरुधुरु रुँझै भनिन्, ए बुहारी, मैले तँलाई सिध्याउन खोजेँ, तर तँ त मलाई नै ढोग्न आइछस्। म पापिनीलाई माफ गर, मेरो डाहले गर्दा यो घर मसान घाट बन्यो। बुहारीले शान्त स्वरमा भनिन्, आमा, मान्छेले गल्ती गर्छ, तर त्यसलाई सुधार्ने मौका सबैले पाउनुपर्छ। म तपाईँलाई सजाय दिन होइन, यो घरलाई फेरि घर बनाउन फर्केकी हुँ। यो दृश्य देखेर लुकेर बसेका जेठानीहरू पनि बिस्तारै बाहिर निस्किए। उनीहरूले बुहारीको खुट्टा समातेर माफी मागे। बुहारीले उनीहरूलाई उठाउँदै भनिन्, दिदीहरू, हामी एउटै घरका सदस्य हौँ। यदि हामी मिलेर बस्यौँ भने मात्र यो घर टिक्छ। अबदेखि डाह र ईर्ष्यालाई यो दैलोभित्र छिर्न नदिउँ। सातै भाइ दाजुभाइले यो दृश्य हेरिरहेका थिए। उनीहरूले महसुस गरे कि उनीहरूकी बुहारी केवल सुन्दर मात्र होइनन्, उनी त महान विचारकी धनी पनि रहिछन्। जेठो दाजुले अघि बढेर घोषणा गरे, आजदेखि यो घरको सबै साँचो र जिम्मेवारी कान्छी बुहारीको हातमा हुनेछ। कसैले उनको आज्ञा उल्लङ्घन गरेमा उसले यो घर छोड्नु पर्नेछ। बुहारीले भान्साको जिम्मेवारी सम्हालिन्। उनले पहिलो दिन सबैका लागि खीर पकाइन्। उनले पकाएको खानामा यस्तो स्वाद थियो कि सबैले वर्षौंदेखिको भोक मेटिएको महसुस गरे। घरमा फेरि खुसियाली छाउन थाल्यो। गोठका गाईबस्तुहरू निको भए, खेतमा सुनौलो धान झुल्यो। तर बुहारीले एउटा कुरामा भने कडाई गरिन्। उनले भनिन्, यो घरमा अबदेखि कसैले कसैको कुरा काट्न पाउने छैन। यदि कसैलाई चित्त बुझेको छैन भने सिधै मलाई भन्नुहोला। उनले सासूको सेवा यसरी गरिन् कि सासूको रोग बिस्तारै निको हुन थाल्यो। सासूले अब बुहारीलाई कान्छी होइन, कुलकी लक्ष्मी भनेर बोलाउन थालिन्। यद्यपि कथामा एउटा सानो शङ्का अझै बाँकी थियो। छिमेकी राज्यका राजकुमारले दिएका धन सम्पत्ति र गहनाहरू देखेर जेठानीहरूको मनमा फेरि लोभ पलाउन थालेको थियो। उनीहरू सोच्थे, सबै अधिकार कान्छीलाई मात्र किन? हामी त जेठानी हौं। बुहारीले उनीहरूको मनको कुरा बुझिन्। उनले एक दिन सबैलाई आँगनमा बोलाइन् र राजकुमारले दिएका गहनाहरू समान रूपमा सबैलाई बाँडिदिइन्। उनले भनिन्, धनले मन जोडिन्न दिदीहरू, यो सुनका गहना त आज छ भोलि छैन, तर हाम्रो सम्बन्ध सधैँ रहनुपर्छ। यो उदारता देखेर जेठानीहरूको लोभ पनि लज्जामा बदलियो। उनीहरूले कसम खाए कि अब कहिल्यै कान्छी बुहारीको विरुद्धमा जाने छैनन्। समय बित्दै जाँदा त्यो गाउँमा सात भाइ र उनीहरूको एउटै बुहारीको उदाहरण दिन थालियो। मानिसहरू भन्थे, घर त सात भाइको जस्तो हुनु, जहाँ बुहारीले सबैलाई एउटै मालामा उनेकी छिन्। तर कथाको यो छैठौं भागमा एउटा नयाँ घटना घट्छ। गाउँमा एउटा ठूलो मेला लाग्ने भयो र त्यहाँ छिमेकी राज्यका राजकुमार, जसले बुहारीलाई बचाएका थिए, उनी पनि पाल्ने खबर आयो। बुहारी अलि चिन्तित भइन्। उनलाई लाग्यो कि कतै राजकुमार आएपछि उनको पुरानो दुःखको कुरा फेरि बल्झिने त होइन। उनले आफ्ना श्रीमान र दाजुभाइहरूलाई यो कुरा बताइन्। यो खण्डले बुहारीको नेतृत्व क्षमता र घरभित्रको सुदृढ व्यवस्थापनलाई देखाउँछ। उनले कसरी शत्रुलाई पनि मित्र बनाइन् र कसरी आफ्नो विवेकले एउटा टुक्रिन लागेको परिवारलाई जगाइन् भन्ने सन्देश यहाँ छ।
अब अन्तिम भागमा राजकुमारको आगमन र त्यसपछि हुने एउटा भव्य उत्सवका साथ कथाले एउटा सुखद र शिक्षाप्रद अन्त्य लिनेछ। के सासूले राजकुमारको अगाडि आफ्नो पुरानो पाप स्वीकार गर्ने हिम्मत गर्लिन् र यो सात भाइको परिवारले समाजलाई कुन अन्तिम पाठ सिकाउनेछ? यो सातौं भागमा खुल्नेछ।
सात भाइकी एउटै बुहारीको यो अन्तिम कथाले एउटा भव्य र न्यायपूर्ण तार्किक निष्कर्ष लिन्छ। अघिल्लो भागमा बुहारीले आफ्नो उदारता र क्षमाशीलताले घरका शत्रुहरूलाई पनि मित्र बनाइसकेकी थिइन्। सासू र जेठानीहरू अब उनको विरुद्धमा होइन, उनको छाया बनेर हिँड्न थालेका थिए। गाउँमा लाग्ने ठूलो मेलाको अवसरमा छिमेकी राज्यका राजकुमार र रानी, जसले बुहारीलाई जङ्गलमा प्राणदान दिएका थिए, उनीहरू पनि निमन्त्रणा स्वीकार गरेर आइपुगे। यो खबरले सातै भाइको घरमा एउटा विशेष उत्साह र रौनक छायो। बुहारीले आफ्ना माइतीलाई स्वागत गर्न घरलाई दुलही झैँ सजाउन लगाइन्। राजकुमार र रानी जब हात्तीवा चढेर गाउँको सिमानामा आइपुगे, सातै भाइ दाजुभाइले पञ्चेबाजा बजाएर उनीहरूको स्वागत गरे। गाउँलेहरू दङ्ग थिए, एउटी साधारण बुहारीको साइनो यति ठूलो राज्यको दरबारसँग कसरी गाँसियो? राजकुमारले डोलीबाट ओर्लिएर सिधै बुहारीलाई हेरे र मुस्कुराउँदै भने, बहिनी, तिम्रो यो सुखी घर देख्दा मेरो मन आज साह्रै प्रसन्न भयो। मैले जङ्गलमा भेटेकी त्यो आँसुले भरिएकी नारी र आजकी यो तेजिलो लक्ष्मीमा आकाश जमिनको फरक छ। बुहारीले राजकुमार र रानीको गोडा ढोगिन् र उनीहरूलाई घरको मूल मन्जेरीमा बसालिन्। भोजनको समय भयो। बुहारीले आफ्नै हातले 84 व्यञ्जन तयार पारेकी थिइन्। भोजन गरिरहँदा रानीले सासूतिर हेरेर सोधिन्, आमै, तपाईँकी यो कान्छी बुहारी जस्तो रत्न त मैले कतै देखेकी छैन। तपाईँ त निकै भाग्यमानी हुनुहुँदो रहेछ। यो प्रश्न सुन्ने बित्तिकै सासूको आँखामा आँसु भरिए। उनले सबैका अगाडि हात जोडेर भनिन्, महारानी, म भाग्यमानी त हुँ, तर म पापिनी पनि हुँ। मैले नै यो रत्नलाई चिनेको थिइनँ र यसलाई फुटाउन खोजेको थिएँ। आज यदि तपाईँहरूले मेरो घरको लक्ष्मीलाई बचाउनु भएको नभए म आज यो सुख देख्न पाउने थिइनँ। सासूले राजकुमारका अगाडि आफ्नो पुरानो सबै अपराध स्वीकार गरिन्। राजकुमारले गम्भीर भएर भने, आमा, मान्छेले गरेको पापको प्रायश्चित्त तब हुन्छ जब उसले आफ्नो गलती स्वीकार गर्छ र त्यसलाई सुधार्छ। तपाईँले बुहारीलाई बुझ्नुभयो, यो नै सबैभन्दा ठूलो न्याय हो। त्यसपछि राजकुमारले सातै भाइ दाजुभाइलाई एउटा महत्त्वपूर्ण सन्देश दिए। उनले भने, हेर दाजुभाइ हो, नारी भनेको घरको जग हो। यदि जग बलियो भयो भने मात्र महल टिक्छ। तिमीहरूले अरूको कुरा सुनेर आफ्नै घरको जग भत्काउन खोजेका थियौ, तर तिम्रो बुहारीको धैर्यताले यो घर जोगियो। अबदेखि कहिल्यै कुनै नारीमाथि बिना प्रमाण शङ्का नगर्नु। सातै भाइले राजकुमारको कुरालाई सिरोकर गरे। त्यो रात गाउँमा ठूलो नाचगान र उत्सव भयो। बुहारीले आफ्ना 6 जना जेठानीहरूलाई पनि साथमा लिएर देउडा र मारुनी नाच नाचिन्। जेठानीहरूले पनि मनैदेखि कान्छी बुहारीलाई आफ्नो नेता र बहिनी स्वीकार गरे। भोलिपल्ट बिहान राजकुमार र रानी बिदा हुने बेला भयो। उनीहरूले बुहारीलाई धेरै उपहार र गाउँको विकासका लागि ठूलो धनराशि दिए। राजकुमारले जाँदा जाँदै एउटा घोषणा गरे, आजदेखि यो गाउँको नाम लक्ष्मीपुर रहनेछ र यहाँकी संरक्षक यी कान्छी बुहारी हुनेछिन्। राजकुमार गएपछि सातै भाइ दाजुभाइले बुहारीलाई एउटा उच्च आसनमा बसाले। उनीहरूले एउटै स्वरमा भने, बुहारी, तिमीले हामीलाई जोगी हुनबाट बचायौ र हाम्रो घरलाई स्वर्ग बनायौ। आजदेखि हामी सातै भाइ तिम्रो सुरक्षा र सम्मानका लागि सदैव तत्पर रहनेछौँ। बुहारीले मुस्कुराउँदै भनिन्, मलाई धन र आसन चाहिँदैन दाजुहरू, मलाई त केवल यो परिवारको माया र विश्वास चाहिएको हो। यदि हामी यसरी नै मिलेर बस्यौं भने संसारको कुनै पनि शक्तिले हामीलाई हराउन सक्ने छैन। अन्तत सात भाइ र एउटै बुहारीको यो कथाले समाजमा एउटा ठूलो उदाहरण प्रस्तुत गर्यो। सासूको डाह प्रेममा बदलियो, जेठानीहरूको ईर्ष्या सहयोगमा बदलियो र दाजुभाइको अन्धो विश्वास विवेकमा बदलियो। बुहारीले आफ्नो सहनशीलता, बुद्धिमानी र क्षमाको शक्तिले एउटा विखण्डित हुन लागेको परिवारलाई आदर्श परिवार बनाइन्। यो कथाले सिकाउँछ कि सत्यलाई केही समयका लागि दबाउन सकिन्छ, तर कहिले हराउन सकिँदैन र जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ। त्यसपछि त्यो लक्ष्मीपुर गाउँमा कहिल्यै अनिकाल परेन। सातै भाइ र बुहारीका छोराछोरीहरू पनि मिलेर बस्न थाले। यो कथा पुस्ताौ पुस्तासम्म नेपाली लोक साहित्यमा जीवित रह्यो, जसले प्रत्येक घरलाई लक्ष्मीपुर बनाउने प्रेरणा दिइरह्यो। सात भाइकी एउटै बुहारीको यो न्यायपूर्ण र सुखद यात्रा यही समाप्त हुन्छ।